लागि 80 वर्षको बाजे पनि आज मधुमलादेखि टाढीसम्म आउन आरामले सक्नुहुन्छ। यहाँदेखि नेकपा एमालेको सरकारले पुल बनाइदियो, बाटो बनाइदियो, भयो। नेकपा एमालेदेखि गल्ती भएको छैन, होइन, म भन्छु सर्दिया पार्टी अध्यक्ष केपी शर्मा ओली स्वभावले जिद्दी हुनुहुन्छ। मैले केही नेतालाई भने यो बुढा अलिक जिद्दी छ भनेर सम्झौँ भनेर, हामी नेतादेखि फटाइ भएको छैन भनेकै छैन, हामीले फटाइ भएको छ, तर नेकपा एमाले सुध्रिसकेको छ कमरेडहरू। आज हेर्नु त, नेकपा एमाले देश बनाउनेतिर छ, आज जलाउनेतिर धेरै मान्छे छ। तपाईँहरूलाई पनि थाहा छ त, तपाईँहरूलाई थाहा छ, सही कुरा भन्दा गलत कुरा छिटो प्रचार हुन्छ। आज देशमा त्यही मात्रै भएको हो कमरेडहरू, अरू केही भएको होइन। तपाईँहरूलाई म अर्को कुरा पनि भन्छु, यो देशमा 48 जना व्यक्ति प्रधानमन्त्री भयो, तर आज केपी शर्मा ओलीको घर आगो लाग्यो। तर म के भन्छु थाहा छ, केपी शर्मा ओलीको घर आगो लागेको होइन क्या, यो देशको गहना आगो लागेको। त्यो किन भन्नु त, केपी शर्मा ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि म र मेरो श्रीमती बितेर गएपछि हाम्रो शाखा सन्तान छैन, म र मेरो श्रीमती बितेर गएपछि मेरो श्री सम्पत्ति यो देशलाई भन्ने प्रधानमन्त्री एकमात्र हो, त्यो केपी शर्मा ओली हो। आज यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। आज त्यो केपी शर्मा ओलीको घर आगो लाग्यो कि देशको घर आगो लाग्यो? केपी शर्मा ओली त केही वर्षपछि त मर्नुहुन्छ, हामीभन्दा धेरै बुढो मान्छे हो। उहाँ मरिसकेपछि त सिधै देशको लागि आउँछ नि त त्यो घर। तर हाम्रो केही साथीहरूले बुझ्नु भएन। आज देख्नुभयो नि, असली जेन्जी भनेको नेकपा एमालेसँग छ। बालेनजी कालो चस्मा, मभन्दा कालो चस्मा लाउनुहुन्छ, उल्टो बोल्नुहुन्छ। महानगरपालिकाको, तपाईँको महानगरपालिकाको मेयर हुनुभयो, आज काठमाडौँ महानगरपालिकाको सबै जनताले देख्नु भएन, तर आज ऊ केपी शर्मा ओलीसँग व्यक्तिगत दृष्टिले गर्दाखेरि झापा 5मा आउनुभएको छ। आफ्नै क्षेत्र महानगरपालिकाको जनताले त देख्नु पाएन भने उहाँको न त्यो झापा 5 निर्वाचन क्षेत्र हो न के हो, उहाँलाई भेट्न पाउनुहुन्छ? झापाली जनता कहाँ छ? तपाईँहरू ढुक्क हुनुहोस्। झापाली जनतालाई त म के भन्न चाहन्छु भने, यदि झापाली जनताले मलाई तीर हानोस् कि गोली हानोस्, थाप्न तयार छु, अरू कुरा थाहा छैन। केपी ओली शर्मालाई हराउनु भनेको झापाली जनताले नि कुहिएर मर्नु। यो कुरा ढुक्क हुनुहोस्, यो कुरा ढुक्क हुनुहोस्। म यहाँ मात्रै होइन, झापामा पनि बुझ्छु। महानगरपालिकामा सुकुम्बासीहरू, भोलि यहाँको म मेयर हुम्ला, यहाँ म मेयर भइसकेपछि यहाँको सुकुम्बासीहरूलाई मैले उठाउला, तर मैले उठाइसकेपछि त्यो सुकुम्बासीहरूलाई सही ठाउँमा मैले राख्न सक्नुपर्छ, अनि मात्रै उठाउनुपर्छ। तपाईँहरू फेसबुक टिकटक हेर्नुहुन्छ, हेर्नु त काठमाडौँमा रुवाएको, अनि बालेन चाहिँ हाँसेर चट्ट गर्छ, यसरी हिँड्छ, र पनि जनताहरू उहाँको पक्षमा हुनुहुन्छ। कमरेडहरू, अब हामी अब बनावटीमा भन्दा पनि रियालिटीमा अब हामी हिँड्नुपर्छ। तपाईँहरूलाई एउटा कुरा भनौँ, रमितेमा अस्ति म थोरै जोडेँ रमितेमा।